व्यवसायलाई त्रासित नबनाउन गृहमन्त्री लामिछाने र अर्थमन्त्री पुनलाई प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्रीको तारिफ गर्दै ओलीले भने उहाँको कदम सकारात्मक छ, विश्वासको मत दिनु। उनी भन्छन् देशको बर्बादी भएको टुलु टुलु हेरेर बस्न नसकेकाले सरकार परिवर्तन गर्यौं। माधव नेपाललाई 15 महिना प्रधानमन्त्री बनाउन प्रचण्ड र ओली सहमत। राष्ट्रिय सभाको उपाध्यक्ष पनि एकीकृत समाजवादीकै पोल्टामा। नागरिक उन्मुक्ति पार्टीमा गाई जात्रा, प्रचण्डलाई विश्वासको मत दिने बारे दुई थरी विज्ञप्ति। बैंकर मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले विद्यार्थीलाई श्रमदानमा बोलाए। खराब अवस्थाबाट अर्थतन्त्रलाई लयमा ल्याएको प्रकाश शरण महतको दावी, जथाभावी नगर्दा दुरुपयोगको आरोप। देउवालाई प्रदेश सभापतिको ब्रिफिङ, गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सकिन्छ। प्रविधिमा महिलाको पहुँच पुग्न सकेन उपसभामुख राणाको भनाई। संसद सापकोटालाई निलम्बन गर्न जनमतले सभामुखलाई पठायो पत्र। वैदेशिक रोजगार विभागमा कार्यरत नायब सुब्बा पक्राउ, अरूको कागजात दुरुपयोग गर्दै खाता खोलेर ठगेको आरोपमा 3 जना पक्राउ। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ। भिजिट भिसामा दुबई पठाउन खोज्ने थप एकजना एजेन्ट पनि पक्राउ। इजरायलमा मेन पावर व्यवसायले समेत कामदार पठाउन पाउने। देशभरका खोरमा 19 समस्याग्रस्त बाघ टाइगर जू बनाउन विज्ञको सुझाव। अस्ट्रेलियामा मगनीको खुसियाली मनाइरहँदा बेलायती युवकको मृत्यु। जासुसीको आरोपमा रुसमा दक्षिणी कोरियाली नागरिक पक्राउ। नेपालले घरेलु मैदानमा खेल्नु पनि फिफा विश्वकप छनौट खेल बहराइनमा खेल्ने। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना। र अन्त्यमा स्तन क्यान्सरको शल्यक्रियापछि कृत्रिम स्तन राख्न सकिन्छ। तपाईलाई जानकारी लगायतको समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। व्यवसायलाई त्रासित नबनाउन गृहमन्त्री लामिछाने र अर्थमन्त्री पुनलाई प्रधानमन्त्रीको निर्देशन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवसायको मनोबल उठाउने गरी काम गर्न अर्थमन्त्री र गृहमन्त्रीलाई निर्देशन दिएका छन्। नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँग मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री वर्षमान पुनले आफूहरूलाई प्रधानमन्त्रीले व्यवसायलाई त्रासित नबनाउन र मनोबल उठाउने गरी काम गर्न निर्देशन दिएको बताएका छन्। उनले सरकार लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेको भन्दै ढुक्क भएर लगानी गर्न पनि उद्योगी तथा व्यवसायलाई आग्रह पनि गरेका छन्। आफूले मन्त्रालयको नेतृत्व सम्हालेकै दिनबाट सुरक्षित व्यावसायिक वातावरण बनाउन प्रयास रहेकाले नातिन उनले व्यवसायलाई आग्रह पनि गरेका छन्। उनले भने, सम्माननीय प्रधानमन्त्रीज्यूले म र गृहमन्त्रीलाई सँगै राखेर उद्योगी व्यवसायलाई राज्यका निकायहरूले तर्साउनु भएन भन्नुभएको छ। पुनले भने, हामी निजी क्षेत्रलाई अपील गर्न चाहन्छौं कि अभिभावकीय भूमिकामा रहेको सरकारले कसैलाई आतंकित बनाउने काम गर्दैन। आरोप लगाउँदैमा नातिन आग्रह गर्दै पुनले आरोप प्रमाणित हुने तथ्य नभएसम्म व्यवसायलाई पक्राउ गरेर नथुन्ने वातावरण बनाउने विश्वास दिलाएका छन्। यद्यपि पुनले राजस्व छलीमा भने सरकारले कडाई गर्ने बताएका छन्, तर व्यवसायीसँगको समन्वयमै राजस्व छलीलाई नियन्त्रण गरिने भएकाले सहयोग गर्न निजी क्षेत्रलाई आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिन निर्देशन दिएका छन्। मंगलबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले प्रधानमन्त्रीले पुरानो गठबन्धन फेरेर नयाँ समीकरण बनाएर समाजवादको पक्षमा निर्णय लिएको भन्दै अब यो सरकारलाई जोगाएर अघि बढ्नु पनि विकल्प नभएको बताएका छन्। उनले भनेका छन्, म साथीहरूलाई भन्छु, सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै कुराको आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ, नबुझिकन कहिले कहिले देख्दा एउटा चिज देखिन्छ अर्कै हुन्छ, उनले भने। ओलीले आज प्रधानमन्त्रीले प्रतिनिधि सभा मार्फत विश्वासको मत लिने भएकाले सबै संसदहरूलाई अनिवार्य बैठकमा उपस्थित हुन पनि निर्देशन दिएका छन्। प्रधानमन्त्रीले फरक ढंगले कदम चाल्नु भएको छ, त्यस कदमलाई इतिहासतिर मात्रै हेरेर हुँदैन। अहिलेको अवस्थामा उहाँले चालेको कदम सकारात्मक छ, ओलीले प्रचण्डको तारिफ गर्दै भने। प्रधानमन्त्रीको पुरानो गठबन्धन त्याग्ने र नयाँ देशभक्त, प्रगतिशील र समाजवाद उन्मुख जनमुखी भएर नयाँ समीकरण निर्माण गर्ने पहल स्वागत योग्य छ, उनले भनेका छन्। अध्यक्ष ओलीले आज यदि प्रधानमन्त्रीले विश्वासको मतका लागि गर्ने प्रस्ताव असफल भए संयुक्त सरकारको च्याप्टर क्लोज हुनुतर्फ संसदहरूलाई सचेत पनि गराएका छन्। त्यस्तै असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ, त्यो सरकार अल्पमतको अयोग्य र स्वाभिमानहीन बन्छ, त्यस्तो सरकार बन्न दिनु हुँदैन, त्यस परिस्थितिबाट देशलाई जोगाउनु पर्छ, ओलीको भनाइ छ। तसर्थ दिल खोलेर बिना हिचकिचाहट हामी विश्वासको मत दिन्छौं। अध्यक्ष ओलीले सम्पूर्ण सदस्यलाई आज प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारमाथि विश्वास छ भन्ने पक्षमा मतदान गर्न पनि आग्रह गरेका छन्। यसै बीचमा ओलीले देश बर्बादीतर्फ जान लागेकाले सत्ता समीकरण फेरबदल गरेको दावी पनि गरेका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सरकारमा जान हतार नभएर गठबन्धन नभत्काइएको दावी पनि गरेका हुन्। देशको बर्बादी भएको टुलु टुलु हेरेर बस्न सकिएन, बाँकी 4 वर्ष यसै गरी चल्न दिने मैले त्यति बेलै दिँदिन भनेको थिए, उनले भनेका छन्। यो गठबन्धन खरानीको डल्लो हो, त्यो गठबन्धन भत्किन्छ, सुक्खा भएपछि फुट्छ, भिज्यो भनेपछि फुट्छ। गठबन्धन हुनेवालाहरूको उन्माद थियो, त्यही उन्माद अहिले सकिएको हो, उनले भनेका छन्। यस्तै ओलीले एमालेका कार्यक्षमतासँग त्रासित तत्त्वहरूले यी कुराहरू भन्न नचाहने हुँदा गलत व्याख्या गरिएको बताएका छन्। सत्ता साझेदार 5 दलबीच मंगलबार बिहान 7 बुँदे सहमति भयो। जसपा यसअघि 4 दलबीच भएको 8 बुँदे सहमतिको एक बुँदा हटायो। 4 दलबीच फागुन 21 गते भएको महासमितिको दोस्रो बुँदामा राष्ट्रिय सभा अध्यक्ष नेकपा माओवादी केन्द्र र राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने उल्लेख थियो। तर एक सातापछि एक दल थपिएर मंगलबार एक बुँदा घटाउँदै दलहरूबीच भएको 7 बुँदेमा उपाध्यक्ष पदबारे केही उल्लेख गरिएको छैन। एकातिर सत्ता साझेदार दलमा औपचारिक रूपमा नेकपा एकीकृत समाजवादी थपिनु र यसअघि भएको उपाध्यक्ष पदबारेको बुँदाप्रति केही नखुलाउनुले एमालेबाट उपाध्यक्ष पद एकीकृत समाजवादीतर्फ सरेको बुझिने नेताहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका नेता राजेन्द्र पाण्डेले 8 बुँदा बाहेक अरू सहमति नभएको दावी गरेका छन्। यद्यपि उनले सत्ता साझेदार दलमा आफ्नो पार्टी थपिएको र यसअघि 4 दल बीचको सहमतिमा रहेको उपाध्यक्ष पदबारे पछिल्लो सहमतिमा केही नबोलिएकाले शीर्ष नेताबीच राष्ट्रिय सभाको उपाध्यक्ष पद एकीकृत समाजवादीको भागमा परेको भनेर बुझ्न सकिने बताइएको छ। ठ्याक्कै यही हो भन्ने त मलाई जानकारी भएको छैन, तर घटनाक्रम हेर्दा त्यस्तै बुझिन्छ, पाण्डेले संकेत गर्दै भने। त्यो तपाईहरूले पनि बुझ्ने कुरा हो। 5 दलले गरेको सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हस्ताक्षर गरेका छन्। नागरिक उन्मुक्ति पार्टीमा गाई जात्रा देखिएको छ। रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ बीचको विवादले नागरिक उन्मुक्ति पार्टीमा गाई जात्रा देखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बारे नागरिक उन्मुक्ति पार्टीमा विवाद देखिएको छ। श्रेष्ठ पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन संसदलाई हुइप लगाएको छ भने चौधरी पक्षले सरकारमा नगएर प्रतिपक्षमा बस्नुपर्ने धारणा सार्वजनिक गरेको छ। मंगलबार दुई थरी विज्ञप्ति जारी गर्दै नागरिक उन्मुक्ति पार्टी सरकारको पक्ष र विपक्षमा देखिएको हो। नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता श्रेष्ठले जारी गरिएको विज्ञप्तिमा भनिएको छ, मिति 2080 फागुन 30 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठकको निर्णय बमोजिम अनिवार्य उपस्थित हुन र सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भने प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरिएको बेहोरा अन्ध्रो छ। यस्तै अर्को पक्षले विज्ञप्ति जारी गर्दै केन्द्र सरकारको नयाँ गठबन्धनमा तत्काल सहभागी नहुने, प्रतिपक्षमा बस्ने सरकारलाई समर्थन नदिने उल्लेख गरेको छ। यस्तै प्रदेश सरकारको हकमा वार्ता समितिले विभिन्न दलसँग सहकार्य र समन्वय गरी संवाद अघि बढाउने बताइएको छ। कमर्सल धितो राखी बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका तत्कालीन सेन्चुरी ब्याङ्कका वरिष्ठ डेपुटी सीईओ मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न उच्च अदालत पाटनले अनुमति दिएको छ। अदालतका प्रवक्ता तीर्थराज भट्टराईले उनीहरूलाई हिरासतमै राखेर अनुसन्धान गर्न थप 5 दिन प्रहरीलाई दिएको जानकारी दिएका छन्। उनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि पक्राउ गरी अनुसन्धान गरिरहेको छ। 15 माघमा नेउपाने सहित सेन्चुरी ब्याङ्कका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपा श्रेष्ठ मानन्दर, सबिन घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान, सुनिल बस्नेतलाई पक्राउ गरिएको थियो। सेन्चुरी ब्याङ्कमा रहँदा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरको कर्जा प्रवाह गर्दा अनियमितता गरेको आरोप उनीहरूलाई लागेको छ। प्रहरीले धितो भन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँले बढी भएको बताउँदै आएको छ। ब्याङ्किङ कसुर तथा ऐन 2064 बमोजिम उनीहरूमाथि अनुसन्धान भइरहेको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राईले एक विद्यालयलाई पत्र लेख्दै शनिबार श्रमदान गर्न भनेका छन्। धरान 15 को शिक्षा सदन माविमा कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीलाई श्रमदानमा सहभागी गराउन मेयर राईले पत्र पठाएका हुन्। श्रमदानमा अध्ययन, अवलोकन र सहभागिता मार्फत विद्यार्थीहरूलाई पनि श्रम संस्कृति र श्रमदानको बारेमा प्रत्यक्ष अनुभूति गराउन 3 चैत्र शनिबारको दिन विद्यार्थी र शिक्षकहरूलाई समेत श्रमदान पठाउन आग्रह गर्दै उनले पत्र लेखेका छन्। मेयर सम्पाङले लेखेको पत्र अनुसार बिहान 8 बजेदेखि विद्यार्थीलाई श्रमदानमा सहभागी गराउनु पर्नेछ। मेयर राईले सामाजिक सञ्जालमा उल्लेख गरे अनुसार धरान उपमहानगरपालिकामा श्रमदान शिक्षा प्रणालीमा लगाइएको हो। गत शनिबार धरानको शिक्षा निकेतन माविलाई राई श्रमदानमा लगाइएको उनले सामाजिक सञ्जालबाट नै जानकारी दिएका थिए। धरान उपमहानगरपालिका नगर शिक्षा अधिकारी गणेश प्रसाद खतिवड़ाका अनुसार मेयर राईले हरेक शनिबार छुट्टा छुट्टै विद्यालयका विद्यार्थी कक्षा 8 देखि 12 सम्मलाई श्रमदानको महत्व बुझाउन बोलाउन थालेका छन्। नगर शिक्षा अधिकारी खतिवड़ा अनुसार धरान उपमहानगरपालिकाभित्र करिब 80वटा माध्यमिक तहका विद्यालय छन्। 11 महिनासम्म देशको अर्थतन्त्रको जिम्मेवारी सम्हालेका निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई खराब स्थितिबाट लयमा ल्याएको दावी गरेका छन्। मंगलबार नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै डाक्टर महतले आफूले जिम्मेवारी सम्हाले यता अर्थतन्त्रमा हदैसम्मको सुधार भएको दावी गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा महतले अर्थमन्त्रीका रूपमा 11 महिना काम गरे। माओवादी कांग्रेस गठबन्धन टुट्नको विविध कारणमध्ये मुख्य कारणका रूपमा तत्कालीन अर्थमन्त्री महत थिए। माओवादीले सार्वजनिक रूपमा नै तत्कालीन अर्थमन्त्रीका कारणले सरकारले चाहे जति उपलब्धि हासिल गर्न नसकेको घोषणा गर्दै आइरहेको छ। माओवादीले पटक पटक गठबन्धन टुट्नुको मुख्य कारण आफू बताइरहे पनि महतले पत्रकार सम्मेलन नै गरेर माओवादीको भनाई काट्ने प्रयास गरेका हुन्। अर्थ मन्त्रालयको मैले जिम्मेवारी लिँदा अर्थतन्त्रको व्यवस्था खराब थियो महतले भने। त्यो अवस्था एक वर्षको अवधिमा आएको परिणाम नभएर विगतदेखि नै आइरहेको थियो। पछिल्ला वर्षहरूमा सरकारले अघि बढाएको नीतिका कारण सूचित परिणाम आएको पुरानो भनाइमा डाक्टर महत आज पनि अडिग देखिएका छन्। उनले अर्थमन्त्रीको पद सम्हाले यता निरन्तर रूपमा ओली सरकारले अघि बढाएका अधिकांश आयोजनाका कारण सरकारमाथि ठूलो दबाव सिर्जना भइरहेको बताउँदै आएका छन्, जसको निरन्तरता आज पनि उनले दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशको अंकगणित अनुसार सरकार बनाउनका लागि आवश्यक पहल गर्न प्रदेश सभापतिहरूलाई निर्देशन दिएका छन्। कांग्रेसका प्रदेश सभापति र मुख्यमन्त्रीहरू सभापति देउवालाई भेट्न उनको निवास बुढा नीलकण्ठ पुगेका थिए। सभापतिहरूसँग लिएका छन्। आफ्नो तर्फबाट सरकार बनाउन प्रयास गर्न सभापतिले भन्नुभएको छ। सुदूरपश्चिमका सभापति वीरबहादुर बहियारले भने माथिबाट के गर्नुपर्छ भन्न भन्नुभएको छ। उनले भनेका छन्। सुदूरपश्चिम र गण्डकीमा सरकार बनाउन सकिने सम्भावना रहेको त्यहाँका मुख्यमन्त्रीले सभापति देउवालाई जानकारी गराएका छन्। त्यहाँ अहिलेकै मुख्यमन्त्री रहिरहन सकिने सम्भावनाको बारेमा कुरा भएको छ, बागमती प्रदेशका सभापति इन्द्र बानियाले भने। सुदूरपश्चिममा कांग्रेसका कमलबहादुर शाह र गण्डकीमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। बागमतीमा केन्द्रको गठबन्धनको बहुमत नपुग्ने हुँदा कांग्रेसले सरकार बनाउन सक्ने सम्भावना समेत रहेको बानियाले बताएका छन्। प्रदेशमा सरकार बनाउन विचार मिलेसँग सहकार्य गर्न सभापतिले निर्देशन दिएको बानियाले जानकारी गराएका छन्। कर्णालीमा कांग्रेसले सरकार बनाउने अवस्था नरहेकाले त्यसका लागि पार्टी नलागेको प्रदेश सभापति ललित जङ साईले बताएका छन्। एमाले र माओवादीको बहुमत छ, हामीले किन टाउको दुखाउने, साईले भने। कोशी प्रदेशका सभापति उद्धम थापा छलफलमा उपस्थित हुन नसकेको बानियाले जानकारी गराएका छन्। उपसभामुख इन्दिरा राणाले प्रविधिमा महिलाको पहुँच पुग्न नसकेको बताएकी छिन्। सिंहदरबारमा भएको एक कार्यक्रममा उनले प्रविधिमा महिलाको पहुँच पुर्याउने नारा लगाए पनि नारा अनुसार काम हुन नसकेको उनको भनाइरहेको छ। उपसभामुख राणाले अहिले पनि विभिन्न वडा सदस्यहरूसँग एउटा मोबाइलको पहुँच नहुँदा सामान्य सूचनाहरू समेत हेर्न र पढ्न नसक्ने अवस्था रहेको बताएकी छिन्। उनले राज्यले हरेक वडा सदस्यहरूलाई एउटा मोबाइल प्रदान गर्न आवश्यक रहेको बताएकी छिन्। मोबाइलको प्रयोगले उनीहरूको क्षमता विकास हुने उनको भनाइ थियो। उनले निर्भीक भएर कलम चलाउने पत्रकारहरूको सुरक्षाका लागि संसदहरूले बहस गर्न जरुरी रहेको उनको भनाइ छ। उपसभामुख राणाले महिलाको हक अधिकारको सुनिश्चितता गर्न राज्यबाट आवश्यक बजेट छुट्याउनु पर्ने उनको भनाइरहेको छ। जनमत पार्टीका सांसद गोमालाभ सापकोटालाई निलम्बन गर्न सभामुख देवराज घिमिरेलाई पत्र पठाइएको छ। सांसद सापकोटा निलम्बन गर्न सो पार्टीले अनुशासन उल्लंघन गरेको भन्दै फागुन 27 गते पत्र पठाएको हो। सापकोटा सो पार्टीको केन्द्रीय कार्यकारिणी समितिबाट साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेकी थिइन्। लगत्तै जनमतले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 अनुसार संघीय संसद सचिवालयलाई समेत पत्र पठाउँदै संसद पदबाट हटाउन सिफारिस गरेको थियो। सभामुख देवराज घिमिरेका संचार विज्ञ शेखर अधिकारीले पत्र आएको पुष्टि गरेका छन्। फागुन 27 गते पत्र आएको छ, अध्ययन भइरहेको छ, अधिकारीको भनाइ छ। राजधानीको ताहलचाल स्थित वैदेशिक रोजगार विभागमा कार्यरत नायब सुब्बा प्रमोद निरौला पक्राउ परेका छन्। धरौटी रकम फिर्ता गर्ने क्रममा सेवाग्राहीसँग घुस मागेको उजुरी निवेदनको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले निरौलालाई पक्राउ गरेको हो। उनले सेवाग्राहीबाट 15,000 रूपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै उनको साथबाट स्रोत नखुलेको 71,620 रूपियाँ समेत बरामद भएको छ। उनी उप थप अनुसन्धान भइरहेको अख्तियारको भनाइ छ। अर्काको नागरिकता र सर्टिफिकेट दुरुपयोग गरेर ठगेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको जितपुर सिमाना उपमहानगरपालिका 14 घर भएका 23 वर्षे सिद्धार्थ चौधरी, बाराको महागढीमाई नगरपालिका 5 घर भएकी 25 वर्षे सोनाम कुमारी चौधरी, वीरगंज महानगरपालिका 15 घर भएका 26 वर्षे राहुल रे दास छन्। सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको अवसर भन्ने सूचना राखेर आरोपीहरूले विदेश पठाउने नाममा रकम हाल्न लगाउने र सम्पर्कविहीन हुने गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। वैदेशिक रोजगारीमा जान इच्छुकहरूकै कागजात दुरुपयोग गरेर उनीहरूले बैंक खाता खोल्ने र रकम डिपोजिट गर्न लगाउने गरेको भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। पक्राउ परेकाहरूले अहिलेसम्म अर्काको नागरिकता दुरुपयोग गरेर खोलेको बैंक खाता मार्फत 82 लाख भन्दा बढी कारोबार गरेको भेटिएको छ। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 30 लेखनाथ घर भएका 31 वर्षीय निर्मल गौतम छन्। गौतमले लेकसाइड ओजन गल्लीमा बिरानी फास्ट फुड रेस्टुरेन्ट चलाउँदै आएका थिए। फागुन 26 गते मध्यरातमा ओजन गल्लीमा मदिरा सेवन गरेर युवा युवती होहल्ला गरिरहेको सूचनाको आधारमा नियन्त्रण गर्न जाँदा रेस्टुरेन्ट सञ्चालक गौतमले विवाद गर्दै प्रहरीलाई नै धम्काएको बैदाम प्रहरी प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठको दावी छ। उक्त स्थानमा गएर सम्झाइ बुझाइ गर्न खोज्दा आफूसँग अदालतको आदेश भएकाले प्रहरीले केही गर्न सक्दैन भनेर गाली गलौज सहित धम्की दिएकाले तत्कालै नियन्त्रणमा लिएको हो, डीएसपी श्रेष्ठले भनेका छन्। पक्राउ परेका गौतमलाई जिल्ला प्रशासन कार्यालयबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुरमा 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
भिजिट भिसामा दुबई पठाउन खोजेको आरोपमा प्रहरीले थप एकजना एजेन्टलाई पक्राउ गरेको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भएर काठमाडौँ 16 माछा पोखरी बस्ने 34 वर्षे बेबी श्रेष्ठ उर्फ नुरमायालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले 25 फागुनमा रूपन्देहीका कञ्चन गाउँपालिका वडा नम्बर 3 रुद्रपुर घर भएका 46 वर्षे भविलाल थापालाई पक्राउ गरेको थियो। भविलाल बारे अनुसन्धान गर्न विमानस्थल सुरक्षा कार्यालयको उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठाइएको थियो। अनुसन्धान गर्दै जाँदा बबी श्रेष्ठको पनि संलग्नतामा देखिएको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिएका छन्। एजेन्टहरूले 3 जना महिलालाई प्रति व्यक्ति 2 लाख लिएर दुबईमा घरेलु कामदारको रूपमा काममा लगाउने आश्वासन दिएको अनुसन्धानबाट थाहा भएको छ। पीडित 3 जना महिलालाई प्रहरीले विमानस्थलबाट फिर्ता पठाएको थियो। इजरायलले मेनपावर व्यवसाय मार्फत समेत नेपाली कामदार लैजाने भएको छ। त्यसका लागि प्रक्रिया अगाडि बढेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। इजरायलमा हाल G2G मार्फत सरकार सरकार मात्रै नेपाली कामदार जाने गरेका थिए। अब भने मेनपावर व्यवसाय मार्फत समेत नेपाली श्रमिकहरू इजरायल जान पाउने भएका हुन्। इजरायलका कृषि निर्माण उत्पादनमूलक क्षेत्र लगायतमा मेनपावर व्यवसायले नेपाली कामदार पठाउन पाउने भएका हुन्। यसअघि केयर भिभरमा सरकार मार्फत कामदार पठाउँदै आएको थियो। कामदारको अभाव देखिएपछि इजरायलले नेपालबाट 10,000 भन्दा बढी कामदार लैजाने प्रस्ताव पटक पटक गर्दै आएको थियो। सोही आधारमा पहिलो चरणमा 5,000 भन्दा बढी नेपाली कामदार लैजान लागेको हो। त्यसका लागि मेनपावर व्यवसाय मार्फत डिमान्ड पठाउनेछ र वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले मेनपावर व्यवसाय B2B मार्फत कामदार पठाउन खुल्ला गरिएको बताएका छन्। पहिला G2G गरेर केयर गिभर पठाइरहेका थियौं। अहिले इजरायलमा कामदारको अभाव भएर कृषि उत्पादनमूलक हस्पिटालिटी लगायतका क्षेत्रमा मान्छे लैजान्छु भन्यो। त्यही आधारमा नयाँ सेक्टरका लागि खुल्ला गरिएका हौं, प्रवक्ता पोखरेलको भनाइ छ। पछिल्लो समयमा नेपालमा पाटे बाघको संख्यामा उल्लेखनीय वृद्धि भएसँगै राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र र आसपासका क्षेत्रमा समस्याग्रस्त बाघको समस्या पनि बढेको छ। खास गरी बस्तीमा पसेका मानव तथा घरपालुवा जनावरलाई आक्रमण गरेर घाइते अवस्थामा भेटिएका बाघलाई उद्धार गरेर खोरमा राख्ने गरिएको छ। हाल मुलुकभर यस्ता समस्याग्रस्त बाघको संख्या 19 रहेको छ। तीमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 6-6, बर्दिया राष्ट्रिय निकुञ्जमा 5, बाँके र पर्सा राष्ट्रिय निकुञ्जमा 1-1 बाघ खोरमा राखिएका छन्। बर्दिया र पर्सामा यस्ता दुई बाघ केही समय अघि मात्रै खोरमै मरेका थिए। यस्ता बाघको दैनिक आहार, हेरचाह, उपचार र अन्य व्यवस्थापनमा वर्षेनी सरकारको ठूलो रकम खर्च हुँदै आएको छ। विगत 10 वर्षमा नेपालमा बाघको संख्या दोब्बर भन्दा बढीले वृद्धि भएको छ। सन् 2022मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको छ। बाघलाई मार्न र बेचबिखन गर्न नपाइने कानूनी प्रावधान छ। त्यसर्थ समस्याग्रस्त बाघको व्यवस्थापनका लागि टाइगर जू स्थापना गर्नुपर्ने, मित्र राष्ट्रलाई उपहार स्वरूप प्रदान गर्नुपर्ने, प्रदेशमा रहेका प्रणाली उद्यमान राख्नुपर्ने, केही उपाय नलागे मार्नुपर्ने लगायत विकल्पमाथि बहस सुरु भएको छ। अस्ट्रेलियामा एक बेलायती युवकको मृत्यु भएको छ। मगनीको खुसियाली मनाइरहेका बेलामा लडेपछि उनको मृत्यु भएको हो। 21 वर्षका लियम टिमर प्रहरी अधिकारी बन्नका लागि अस्ट्रेलिया पुगेका थिए। आइतबार पश्चिम अस्ट्रेलिया स्थित घरमा सो दुर्घटना भएको बताइएको छ। लडेर घाँटीको क्यारोटिङ धमनी काटिएको थियो। यो धमनी मस्तिष्कमा रगत पुर्याउने मुख्य नसा हो। आफन्त र साथीभाइले उनलाई बचाउने अथक प्रयास गरे, तर कसैको केही सिप लागेन। एम्बुलेन्स आइपुग्नु केही बेरमै उनको मृत्यु भयो। उनी वरिष्ठ हलदार थिए। उनी कसरी लडे भन्ने बारे प्रहरीले थप विवरण दिएको छैन। ट्रिमर सन् 2013मा प्रहरीमा भर्ती हुन बेलायतबाट अस्ट्रेलिया बसाई सरेर गएका थिए। अब खेल समाचार। नेपालले घरेलु मैदानमा बहराइनसँग खेल्ने भनेको फिफा विश्वकप र AFC Asian cup छनौटका दुवै खेल बहराइनमै खेल्ने भएको छ। होम एन्ड अवेका आधारमा छनौट खेल हुने भए पनि त्रिपुरेश्वरमा रहेको दशरथ रंगशाला खेल खेलाउन योग्य नभएपछि दुवै खेल बहराइनमा नै हुन लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। पूर्व निर्धारित खेल तालिका अनुसार नेपाल र बहराइन बीचको पहिलो खेल दशरथ रंगशालामा चैत्र 8 गते र दोस्रो खेल चैत्र 13 गते हुनुपर्ने थियो। अब चैत 8 र 13 गते नै खेल बहराइन नेसनल स्टेडियममा हुनेछ। यसअघि एसियाली फुटबल महासंघका प्रतिनिधिले दशरथ रंगशालाको निरीक्षण गरेपछि त्यहाँ खेल हुन नसक्ने प्रतिवेदन बुझाएका थिए। बहराइन जानु अघि नेपाली टोलीले मलेसियामा अन्तरिम तयारी गर्नेछ। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभाग एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागमा आंशिक बदलीको अवस्था छ भने अरू बाँकी भूभागको मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभाग एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। अहिले नेपालमा पश्चिमी न्यून चापे प्रणालीको आंशिक प्रभाव रहेको पनि मौसमविद झाले जानकारी दिएका छन्। समाचारको अन्त्यमा स्तन क्यान्सरको शल्यक्रियापछि कृत्रिम स्तन राख्न सकिन्छ। तपाईलाई जानकारी। महिलाहरूमा देखिने विभिन्न क्यान्सरहरूमध्ये स्तन क्यान्सर दोस्रो स्थानमा पर्दछ। स्तनको कोशिकाहरूमा हुने अनियन्त्रित विकास नै स्तन क्यान्सर हो। कोशिकाहरूमा हुने लगातार वृद्धिहरू एकत्रित भएर गाँठोको रूप लिन्छ, जसलाई क्यान्सर ट्युमर भनिन्छ। स्तन क्यान्सरलाई सुरुको अवस्थामा क्यान्सरलाई समयमै पहिचान गरी समयमा उपचार गरियो भने 100% निको हुन्छ। स्तन क्यान्सरको उपचारमा शल्यक्रिया, किमोथेरापी, किमोरेडियोथेरापी र हार्मोनल थेरापी गरिन्छ। यो सबै विधि सबैमा लागू हुन्छ भन्ने हुँदैन। क्यान्सरको चरण र क्यान्सरको अवस्था हेरेर उपचार विधि गर्नुपर्छ। पहिलो, दोस्रो र तेस्रो स्टेजको क्यान्सर जुनमा स्तन र स्तन बाहेक काखीमा क्यान्सर फैलिएको छ भने शल्यक्रिया मार्फत उपचार गरिन्छ। तर चौथो स्टेज जहाँ क्यान्सर स्तन र काखी बाहेक अन्त फैलिएको छ भने शल्यक्रिया उपयोगी हुँदैन। स्तन क्यान्सरका 4 चरण छन्, जसमध्ये पहिलो र दोस्रो चरणमा छ भने निको हुन सक्छ, तर तेस्रो चरणमा जटिल र सम्भावना केही कम हुन्छ। चौथो चरणमा छ भने केही आयु बढाउन सकिन्छ, तर पूर्णतया निको पार्न सकिँदैन। पहिला स्तन क्यान्सर भएमा स्तन काटेर शल्यक्रिया गर्ने गरिन्थ्यो। अहिले स्तन जोगाएर उपचार गर्ने प्रविधि पनि छ, जसलाई मेडिकल भाषामा ब्रेस्ट सर्जरी भनिन्छ। यदि स्तनलाई जोगाएर शल्यक्रिया गर्न सकिएन भने त्यो ठाउँमा कृत्रिम स्तन राख्न पनि सकिन्छ। स्तन काटेर निकाल्ने पनि अहिले शरीरको अन्य भागबाट तन्तु ल्याएर काटेको ठाउँमा राख्न सकिन्छ। साथै सिलिकनको कृत्रिम स्तन इम्प्लान्ट पनि गर्न सकिन्छ। शरीरको अन्य भागबाट तन्तु ल्याएर कृत्रिम स्तन राख्न सामान्यतया 3 देखि 3 लाख रुपैयाँ खर्च लाग्न सक्छ। स्तनलाई बचाएर गरिने शल्यक्रिया गर्न भने करिब 1 लाख रुपैयाँ खर्च लाग्ने अनुमान छ। शल्यक्रिया मार्फत क्यान्सरको उपचार गर्दा काखीको गिर्खा पनि निकाल्ने हुँदा पाखुराहरू सुनिन सक्छ, जसको लागि बिरामीले चिकित्सकको सल्लाहमा केही व्यायाम गर्नुपर्ने हुन्छ। शल्यक्रियापछि बिरामीले पाखुरालाई बल पर्ने गरी धेरै भारी सामान उठाउनु हुँदैन र धेरै कसिलो लुगा पनि लगाउनु हुँदैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।